यदि तपाईको पनि बालबालिकाको अथवा दाजुभाइको, दिदीबहिनीको कसैको चाहिँ जन्म नक्षत्र एउटै परेको छ भने नक्षत्रको दोष लाग्ने गर्दछ। सामान्यतया यो दोष श्रीमान र श्रीमतीका बीचमा भने त्यति साह्रो लागू हुँदैन, त्यो बाहेकका अन्यमा भने नक्षत्रको दोष लाग्दछ। अब यो दोष शान्ति गर्नका लागि के गर्नुपर्दछ, यो दोषले चाहिँ कस्ता खाले असर गर्दछ भनेर तपाईले जानकारी पाउनुहुनेछ यो भिडियोमा। एक आपसमा मन नमिल्ने, झैझगडा भइराख्ने, छोराछोरीमा पनि अथवा दाजुभाइमा झैझगडाहरू भइराख्ने, मनमुटाव भइराख्ने, स्वास्थ्यमा पनि हानि हुने, उन्नति प्रगतिमा बाधाहरू आउन सक्ने खालका स्थिति बन्छ। यसका लागि हामीले नक्षत्र अधिपतिको मूर्ति बनाएर, सुनको प्रतिमा बनाएर, कलश स्थापना गरेर, कलशमाथि राखेर सुनको प्रतिमालाई पूजा अर्चना गरेर हवनादि गर्नाले र त्यो प्रतिमालाई अन्तिममा दान गर्नाले नक्षत्र दोषको चाहिँ निवारण हुन सक्दछ भन्ने मान्यता रहेको छ। त्यसै गरी राशि एउटै पर्दा खासै असर पर्दैन, तर नक्षत्र पनि एउटै परेमा शान्ति गर्नुपर्दछ भन्ने चाहिँ पञ्चाङ्गहरूमा लेखेको, निर्णय गरेको पाइन्छ। तसर्थ यदि तपाईहरूको पनि बाबुको, नानीको अथवा दाजुभाइको, दिदीबहिनीको जन्म नक्षत्र एउटै परेको छ र माथि भनिए जस्तो स्थिति बनेको छ भने तपाईहरूले पनि नक्षत्र शान्तिको उपाय अवश्य पनि गर्नुहोला। समस्त प्रकारका विघ्न बाधाहरूबाट जोगिन अवश्य पनि सकिन्छ।